सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओबाट 20,000को प्रफिट हुन सक्ने आधार के हो, आजको यस भिडियोमा चाहिँ जानकारी दिनेछौँ। सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओ परेको साथीहरूलाई चाहिँ गुड न्युज नै रहेको छ, किनभने यस आइपिओले चाहिँ 1000को लेभल पनि क्रस गरिसकेको छ भने अहिले हेर्ने हो भने प्राइस चाहिँ 1200को लेभलमा पुगिसकेको छ। यो आइपिओ चाहिँ 12 दिन नेप्सेमा कारोबार भइसकेको छ र प्रत्येक दिन नै सर्किट लगाउँदै प्राइस बढिरहेको छ। हामी भोलम साइडमा हेर्छौँ भने भोलम पनि निरन्तर रूपमै बढिराखेको छ र यो आइपिओमा चाहिँ अब सम्भावित टार्गेटहरूको कुरा गर्ने हो भने 1400को लेभलमा चाहिँ यसमा पहिलो टार्गेट रहनेछ। त्यस्तै गरी 1590तिर दोस्रो टार्गेट रहनेछ। अहिलेको सिचुएसन हेर्दा प्राइसले चाहिँ 1400को टार्गेटलाई चाहिँ सजिलै एचिभ गर्न सक्ने देखिन्छ र प्राइसले चाहिँ 1400को लेभललाई पनि पार गर्छ भने त्यसपछि हाम्रो टार्गेट भनेको 1590को लेभलको रहनेछ। र यो आइपिओबाट चाहिँ 20,000को प्रफिट हुन सक्ने आधार भनेको चाहिँ एउटा हाम्रो साइकोलोजिकल प्रफिट लेभल पनि हो। कसरी भने योभन्दा अगाडि एभरेस्ट कलर लिमिटेडको आइपिओबाट पनि लगभग 20,000 जतिकै प्रफिट भएको थियो। त्यही भएर यसमा चाहिँ मास पपुलेसनको साइकोलोजिकल्ली हेर्ने हो भने यसको आइपिओबाट चाहिँ 20,000सम्मको पनि प्रफिट हुन सक्छ र आगामी दिनहरूमा बन्न सक्ने थप प्राइस एक्सनको आधारमा चाहिँ फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। साथै तपाईँहरूले चाहिँ यो आइपिओबाट चाहिँ कतिको टार्गेट राख्नु भएको छ, साथै तपाईँहरूको प्रेडिक्सनको आधारमा चाहिँ यसको प्राइस कतिसम्म जान सक्छ भन्ने जस्तो लाग्छ, आफ्नो विचार चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।